म सम्पूर्ण नेपाली चेलीहरूलाई एउटै कुरा मात्रै अनुरोध गर्न चाहन्छु, अबको समयमा बलात्कारपछि हत्या भएन भने कसै गरी कहीँ कतै गएर बलात्कारको उजुरी दिने कोसिस नगर्नुहोला। यदि उजुरी दिने कोसिस गर्नुभयो भने नेपालको सबैभन्दा चरित्रहीन महिलाको रूपमा तपाईँ पनि साबित हुन सक्छ। नेपालमा बलात्कृत प्रमाणित हुनका लागि बलात्कारपछि मृत्यु हुन पर्छ। यदि होइन भने, नत्र भने नेपाली समाजले उल्टो बलात्कृत महिलालाई नै विभिन्न प्रश्नहरू गरेर नेपालमा चरित्रहीन महिलाको रूपमा साबित गर्ने गर्दछ। नेपालको त्यस्तो एउटा महिला मात्रै देखाइदिनुहोस् जुन बलात्कारपछि ऊ जिउँदो छ र त्यसपछि सम्मानपूर्वक उसले चाहिँ नेपाली समाजमा बाँच्न पाइरहेकी छ। यदि आजको समयमा भागीरथी र निर्मला पन्त पनि बलात्कारपछि जिउँदो भएको भए नेपाली समाजले निर्मला पन्त र भागीरथीलाई पनि आजको समयमा चरित्रहीन महिलाको रूपमा साबित गरिदिन्थे। यो मैले भनेको होइन, यो आजको समयमा नेपाली समाजको रवैया हो। बरु बलात्कार गर्ने व्यक्ति बरु छाती फुलाएर यो नेपाली समाजमा हिँडडुल गरिरहेका छन्, तर तैपनि बलात्कृत भएको ती महिला भने आफ्नो नाकमुख देखाउन नसकेर नाम परिवर्तन गरेर हिँड्न परिरहेको छ। नेपालमा बलात्कारीलाई किन सजाय हुँदैन? कुनै पनि महिला बलात्कारपछि जिउँदो छिन् भने नेपाली समाजले त्यसलाई बलात्कारको रूपमा स्वीकार गर्दैन, त्यसपछि त्यो दोषी उम्कन्छ। र कुनै पनि महिला बलात्कारपछि मृत्यु हुन्छ भने त्यो बलात्कारीले कुनै पनि टुडी खेलमा गएर, कुनै पनि चाहिँ बजारमा गएर सबैले देख्ने गरेर बलात्कार गर्दैनन् र त्यसपछि त्यो महिला मरिसकेपछि कसले भनिदिन्छ त? त्यो मरिसकेको महिलाले कसै गरी भन्दैनन् र दोषी नै पत्ता नलागिसकेपछि आजको समयमा नेपाली समाजमा बलात्कारीहरू खुलेआम घुमिरहेका छन्। बरु नेपाली समाजमा कुनै पनि महिलाले धन्दा गरेर बरु पेसा परिवर्तन गरिसकेपछि उसले राम्रोसँग सम्मानपूर्वक घर गरेर खाना पाएकी छिन् भने कुनै पनि महिला बलात्कारपछि त्यो महिलाले सम्मानको कुरा त के कुरा गरौँ, नेपाली समाजको घृणाको कारणले गर्दा उसले राम्रोसँग पनि खाना लाउनलाई पाइरहेकी छैनन्। यही नै हो नेपाली समाजको यथार्थ। त्यही भएर म सम्पूर्ण नेपाली महिलाहरूलाई अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरू पनि बलात्कारपछि जिउँदो हुनुहुन्छ भने कसै गरी पनि उजुरी दिने कोसिस नगर्नुहोला, नत्र भने तपाईँ अरू महिलाहरू जस्तै बलात्कारपछि सबैभन्दा चरित्रहीन महिलाको रूपमा तपाईँ पनि साबित हुन सक्छ। यही भन्न चाहन्छु। Thank you, नमस्ते, अल अफ you.